दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी मुलुक लकडाउनमा रहेको बेला कसरी हामीले उचित व्यवहार आनी बानी अपनाउने, सरकारले यो बेला जनतालाई सरकार भएको महसुस कसरी दिलाउने, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको उत्तरदायित्व यो समयमा के हो भन्ने यी यावत विषयमा हामी प्रत्येक दिन बिहान 7:30 देखि 8 बजेसम्म तपाईँलाई सुसूचित गरिरहेका छौँ र जानकारी दिइरहेका छौँ। पछिल्लो समय चीनको वुहान प्रान्तबाट फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणको खतरा बढ्दै जाँदा नेपालमा पनि यसको जोखिम दिन प्रतिदिन बढ्दै गएको छ। पश्चिमका नाकाहरूमा, पूर्वका नाकाहरूमा भारतसँगको खुला सिमानाका कारण भित्रिएका जति पनि ज्याला मजदुरीमा काम गर्ने नेपाली दाजुभाइहरू, विद्यार्थीहरू स्वदेश फर्किसकेपछि उहाँहरूमा सङ्क्रमण छ कि भन्ने यकिन तथ्याङ्क नहुँदाखेरि पनि झन परिस्थिति जटिल बन्ने देखिन्छ। सरकारले लकडाउनको अवधि दिन प्रतिदिन लम्ब्याउँदै गएको छ, तर यसभित्र दैनिक ज्याला मजदुरी गरेर खाने वर्गको अवस्था के छ, उहाँहरूलाई राहत कसरी वितरण भइरहेको छ, घाँस बाँस र कपासको व्यवस्था के कस्तो अवस्थामा छ, यो सरकारसँग तथ्याङ्क होला। तर बाह्य रूपमा हेर्दा दैनिक ज्याला मजदुरी गरेर खाने वर्ग पीडामा परेको देखिन्छ र समस्यामा परेको देखिन्छ। काठमाडौँ उपत्यका विशेष गरी विभिन्न मुलुकका मानिसहरूको बसोबास हुने यो क्षेत्र बागमती प्रदेशको काठमाडौँ, ललितपुर र भक्तपुरमा विभिन्न प्रदेशका व्यक्तिहरूको समेत बसोबास गरेको छ र आफ्नो पेट गुजारा गर्न र दैनिक जीवनयापन गर्नका निम्ति विभिन्न ठाउँबाट काठमाडौँमा आउनेहरूको सङ्ख्या पनि उत्तिकै बढी छ। यो पिरियडमा 81 सरकारले लकडाउन गर्दा कतिपय मान्छेहरू चाहिँ काठमाडौँ उपत्यकाभित्रै थुनिएका छन्, कतिपय मान्छेहरू यो उपत्यकाका मान्छेहरू चाहिँ काठमाडौँ उपत्यका बाहिर थुनिएका छन् र यो पिरियडमा कतिपय मान्छेहरू चाहिँ हिँडडुल गरेर आफ्ना घरसम्म पनि पुगेका छन्। तर यहाँ रहेका मान्छेहरूको अवस्था के छ? आज हामी बागमती प्रदेश सभा सांसद दिपेन्द्र श्रेष्ठसँग यी यावत विषयमा कुराकानी गर्दैछौँ र बागमती प्रदेश सरकारले चाहिँ काठमाडौँ उपत्यकाभित्र रहेका व्यक्तिहरूलाई अर्थात् दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूलाई कसरी सहयोग गरिरहेको छ, सरकारका काम कारबाही र विभिन्न ढङ्गले चाहिँ सरकारलाई चाहिँ कसरी विश्लेषण गरेको छ बागमती प्रदेश सरकारले एवं प्रतिपक्षी दलको सांसदको हैसियतले उहाँले चाहिँ अहिलेको अनुभवलाई कसरी साँटफेर गरिरहनु भएको छ, आज यिनी विषयमा कुराकानी गर्न उनी सांसद दिपेन्द्र श्रेष्ठ हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
विशेष गरी लकडाउनको समय छ, दैनिक ज्याला मजदुरी गरेर खाने वर्ग पीडामा पनि छ, मैले भूमिकामा पनि बाँधेँ, यसमा क्रमशः जाउँला। कसरी व्यतीत गर्दै हुनुहुन्छ अहिले तपाईँ चाहिँ अलि सक्रिय सांसदको रूपमा पनि यहाँलाई चिनिन्छ, तर यो पिरियड त घरमै बस्ने हो, क्वारेन्टाइनमै बस्ने पिरियड हो, कसरी दिन व्यतीत हुँदैछ?
होइन, अब अहिले वास्तवमा यो अत्यन्त सङ्क्रमणकालीन अवस्था छ। एकातिर जनताहरू रोगको सङ्क्रमणको जोखिमबाट भयावह अवस्थामा गुजारिरहेको अवस्था छ भने अर्कोतिर चाहिँ नि आर्थिक अवस्था कमजोर भएका मानिसहरू मर्माहत भइरहेका छन्, राहतबाट चाहिँ वञ्चित भइरहेको अवस्था पनि छ। र कतिपय अवस्थामा अहिले चाहिँ नि न्यूनतम आधारभूत आवश्यकताहरू बाट पनि जनता वञ्चित छन्। जस्तै खानेपानी यस्तो क्रुसियल टाइममा राज्यले चाहिँ नि स्वास्थ्य विभागले चाहिँ नि दिनदिनै हात पखाल्नुहोस्, नुहाउनुहोस्, सरसफाइ गर्नु भन्ने बेलामा अहिले हप्तामा चाहिँ नि आधा घन्टा एक घन्टा पनि पानी राजधानीमा उपलब्ध भइसकेको छैन। अब यो यस्ता विषयहरूलाई लिएर म खानेपानीका मन्त्रालयदेखि खानेपानीका हाकिमहरूका घर आँगनमा समेत म गइरहेको छु, अफिसतिर धाइरहेको छु लगायतका।
यसको मतलब लकडाउनको पिरियडमा पनि यहाँको व्यस्तता चाहिँ टुटेको छैन।
होइन, यो अब हामी जनप्रतिनिधि, जनताप्रति उत्तरदायी व्यक्तिले आफ्नो अभिभारा चाहिँ नि दायित्व पुरा गर्नुपर्छ भन्ने विषयलाई लिएर म निरन्तर चाहिँ नि जनताका दुःख समस्याहरूदेखि राहत वितरणको प्रक्रियामा सहज गर्नेदेखि लिएर छुटपुट ठाउँमा मैले आफ्नो व्यक्तिगत सहयोग समेत पनि मैले गरिरहेको छु।
तपाईँ अलिकति यो व्यस्त क्षेत्रको प्रतिनिधित्व पनि गर्नुहुन्छ, बानेश्वर, अनामनगर लगायतका यी क्षेत्रहरू बढी घनाबस्ती भएको, अलिकति मान्छेको चाप भएको एरिया पनि हो।
हजुर,
यो पिरियडमा लकडाउनको समयमा चाहिँ तपाईँका क्षेत्रका नागरिकहरू, तपाईँका एरियाका नागरिकहरू सबै एकदम व्यवस्थित ढङ्गले बसोबास गरिरहेका छन्, जीवनयापन गरिरहेका छन्। के पाउनु भएको छ तपाईँ प्रत्येक दिन फिल्डमा जाँदा?
होइन, यो जाँदाखेरि मैले यो राज्य विहीनताको अवस्था मैले देखिरहेको छु। यसको अर्थ के हो भने जस्तै अहिले काठमाडौँ महानगरपालिकाले एउटा 2.5 वर्ष 3 वर्ष कार्यविधि आउँदा समेत पनि तथ्याङ्क उपलब्ध गराएको छैन कि काठमाडौँमा कति बसोबास गरेका मानिसहरू छन्, डेढामा कति छन्, ती समेत तथ्याङ्क उपलब्ध गराउन सकिसकेका छन्। यद्यपि विकासका कुरा पर जाओस् र अहिले यसको प्रत्यक्ष असर चाहिँ नि जनताले महसुस कसरी गरिराखेका छन् भने घरपेटीले एउटा घरमा 30 वटा कोठा छ सपोज मानौँ, र चाहिँ नि अब त्यहाँ 30 परिवारलाई राहतको लागि चाहिँ नि वडा कार्यालय धाउने स्थितिमा चाहिँ नि वडा त्यो घर धनीले चाहिँ नि सिफारिस गरेको छैन, भोलि करको दायरामा आउनुपर्छ भनेर ऊ त्रसित मुद्रामा देखिन्छ। भनेपछि दुई घरलाई उसले चाहिँ नि आफ्नो निकटतम मान्छेलाई डेढावाललाई चाहिँ नि सिफारिस दिएर 28 घर त्यसबाट चाहिँ नि वास्तविक जो चाहिँ नि पीडित मानिस हुन् ती चाहिँ नि अहिले खाद्यान्न राहत सामग्री बाट वञ्चित भएको मैले एउटा दर्दनाक स्थिति पनि देखिरहेको छु। त्यसकारण यो अहिले के छ भने यो क्रुसियल टाइममा अहिले मान्छे जस्तै आफ्नो जिल्लासम्म जानलाई राज्यले प्रतिबन्ध लगाएको छ र यो अवस्थामा राज्यले सबै जनतालाई चाहिँ नि विपन्न वर्गलाई चाहिँ राहत सामग्रीबाट वञ्चित राख्दिनँ भन्ने जुन अभिलाषा लिएको छ त्यो अभिलाषामा चाहिँ कुठाराघात भएको छ। वास्तविक अहिले यो पीडा मैले यो यहाँको मार्फतबाट पनि म राख्न चाहन्छु। काठमाडौँ महानगरपालिकाले यस्तो अहिले यो घरधनीहरूलाई चाहिँ नि अलिकति टाइट गरेर र चाहिँ नि वास्तविक रूपमा अब यो सङ्कटको अवस्थामा मैले खाना पाइनँ भनेर जो लाइनमा बस्छ ती लाइनमा बस्ने मान्छेलाई चाहिँ उपलब्ध गराइदिनुपर्छ। बरु दोहोरिने कुरालाई चाहिँ रोक्नु पर्यो। काहीँ काहीँ छिटपुट घटना दोहोऱ्याएर लिने प्रचलन पनि देखियो, तर चाहिँ नि वास्तविक अहिले यतिखेर चाहिँ पीडितलाई चाहिँ वञ्चित गराइनुहुन्न
जस्तो श्रेष्ठजी, तपाईँले एउटा गम्भीर कुरा पनि उठाउनुभयो, जसरी सरकारले चाहिँ सर्वसाधारण नागरिकहरूको चाहिँ घर बहाल छुट गर्ने भनेर अनुरोध पनि गर्यो घरबेटीसँग। यहाँले उठाएको प्रश्नमा जबकि घर धनीले सरकारलाई कर नै नतिरेको अवस्था होइन, उनीहरूले चाहिँ लुकाएका छन् भने होइन, उनीहरूले कर नै तिरेका छैनन्, हामी कर छुट गर्छौँ भन्दाखेरि त घरबेटीले कसरी चाहिँ घरभाडा मिना गर्छ भन्ने अलिक पेचिलो प्रश्न।
हो वास्तविक रूपमा।
यो स्थानीय तहले त्यति राम्रोसँग काम नगरिदिँदाको परिणाम हो भन्ने लाग्छ।
अनि यो काठमाडौँ महानगरपालिकाले त्यो तथ्याङ्क राख्न सकेको छैन अहिलेसम्म पनि। हेर्नुहोस्, यो त महानगरपालिकाको मेयर साहबकै काम हो, उहाँले सर्कुलर गर्नु पर्यो। अर्को कुरा चाहिँ नि यसले गर्दा के छ भने अहिले घरपेटीहरूले चाहिँ नि घरको कोठा भाडा धेरै देखाउँदाखेरि चाहिँ नि करको दायरामा चाहिँ नि आउनुपर्छ भन्ने चाहिँ नि एउटा हिसाबले डराएर करको दायराबाट चाहिँ नि उन्मुक्त हुनको लागि चाहिँ नि अहिले यो गरिएको छ। यद्यपि कर छलीका कुराहरू जुन भएको छ त्यो राज्यलाई पनि घाटा हो र यति सानो कामसम्म व्यवस्थापन गर्न नसक्नु काठमाडौँका मेयर हाम्रा विद्यासुन्दर शाक्यजीको अत्यन्त कमजोरी छ। र अहिले यो यति मात्र होइन, हेर्नुहोस् मुलुकमा यस्तो लकडाउनको अवस्थामा कालाबजारी बढेको छ। हेर्नुहोस् 1800 रुपियाँ किलो खसीको मासु खान बाध्य छन्, दुईटालाई त अस्ति कारबाहीको प्रक्रियामा ल्यायो। ग्यासको कृत्रिम अभावहरू अनि कृत्रिम अभाव ग्यासको गराइएको छ, पसलहरूमा खाद्यान्न भने मतलब न्यूनतम आधारभूत आवश्यकताका सामग्रीहरूमा समेत पनि कालाबजारी बढेको छ।
1500 त अनामनगरमै बिक्री भइरहेको देखिन पाइएको थियो।
अहिले हेर्नुहोस् कूटनीतिक नियोगको चाहिँ गाडी लिएर तपाईँको चाहिँ अग्रवालजी तपाईँको एउटा थर्मोमिटर चाहिँ बेच्दै हिँड्नु भएको अवस्था, हिरासतमा हुनुहुन्छ, तर चाहिँ नि त्यहाँ छुटाउनु मन्त्री नै लागिरहेको छ भन्ने समेत पनि कुरा आइरहेको छ।
उहाँ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ।
यो त एउटा दृष्टान्त हो। यस्ता दृष्टान्तहरू सरकारका आडमा पनि या प्रत्यक्ष परोक्ष अपरोक्ष रूपमा यस्ता घटनाहरू भइरहेको छन् र राज्यले चाहिँ अहिलेसम्म चाहिँ यसलाई चाहिँ नि कारबाहीको प्रक्रिया गइएको छैन। जस्तै कि अहिले मासु 1800 किलो लिने दुईटा पसललाई कारबाही गरियो, यद्यपि यहाँ त टोल टोलमा घर घरमा ग्यासको कृत्रिम अभाव गराइएको छ, खाद्यान्नमा तरकारीको मूल्यमा चाहिँ नि ठगी गरिएको छ। हेर्नुहोस् अब मासुको मात्र होइन, यस्तो कुराहरूलाई अनुगमन गर्नको लागि सरकार चुकेको छ। हेर्नु
अब तपाईँ बागमती प्रदेशको प्रदेशसभा सदस्य, तपाईँको जिम्मेवारीमा पनि केही हदसम्म यी कुराहरू तपाईँले जति पनि बताएका कुराहरू पर्छन् होला होइन? यो पिरियडमा यहाँको भूमिका चाहिँ के, मेरो भूमिका के भन्ने लाग्छ? तपाईँ कसरी आफ्नो कर्तव्य निर्वाह गरिरहनु भएको छ अहिलेको पिरियडमा?
अब अहिले हेर्नुहोस्, सर्वप्रथम त लकडाउनको जुन सरकारले चाहिँ घोषणा गरेको छ र यो लकडाउनको अवधिलाई पुनः पारणा गराउनको लागि हामी सबैले चाहिँ नि त्यतातिर ध्यानाकर्षण गर्नु जरुरी छ र त्यो कुराहरू हामीले जानकारी गराउँदै हिँडेका छौँ। पहिलो कुरो त्यो ल, किनकि नेपाल सरकारसँग लकडाउनको अवधिमा घरबाट बाहिर ननिस्किनुहोस् भन्नु सिवाय अरू त्यसको रोकथामका लागि कुनै उपाय पनि छैन र सर्वोत्तम उपाय नै घरमा बस्नुहोस् भन्ने हो र त्यसका लागि हामी आह्वान गर्दै हिँडिरहेका छौँ। र त्यसपछि जनताले क्षेत्रका चाहिँ नि जनताको चाहिँ जुन आवश्यकताहरू उहाँहरूले अवगत गराउनु भएको छ। जस्तै चाहिँ नि अहिले सबभन्दा प्रमुख समस्या भनेको खानेपानीको समस्या छ। हेर्नुहोस्, यो खानेपानीको समस्यालाई लिएर म चाहिँ नि खानेपानी मन्त्रालयदेखि विभागदेखि हाकिमहरू सबैको घर दरवाजाहरूमा म गइरहेको छु।
तपाईँले सामाजिक सञ्जालमा खानेपानी मन्त्रालयमा गएका
म हजुर मैले 3 पटक गएँ।
तस्बिरहरू पनि पोस्ट्याउनु भएको थियो।
हेर्नुहोस्, यहाँ अहिले हेर्नुहोस् लकडाउनको अवधिमा यस्तो अत्यावश्यक आवश्यकता पर्ने खानेपानीका हाकिमहरू चाहिँ यो विष्णु कार्की भन्ने यो थापथलीको प्रमुख मेरो क्षेत्र अन्तर्गत पर्ने र यता नारायण कर्ण भन्ने छैन मिनमोहनका प्रमुख नारायण कर्ण, उहाँहरूलाई अवगत गराउँदाखेरि म चाहिँ नि लकडाउन मनाइरहेको छु भनिसकेपछि मैले यो कुरा सामाजिक सञ्जाल मार्फत यसरी यस्तो अत्यावश्यकीय चिजमा पनि पानी जस्तो वितरण गर्ने ठाउँका हाकिमहरू चाहिँ नि यसरी गुप्तवास छन् भनेपछि यी अलिअलि अफिस चाहिँ नि बोलाएको बेलामा आउन थालेका छन्।
यसको मतलब आजको दिनमा मन्त्रालयमा कोही पनि मान्छे छैन, कोही पनि कर्मचारीहरू छैनन्।
यद्यपि अहिले तपाईँको यो खानेपानीको समस्यालाई वास्तवमा अहिले हाकिमहरू अफिसमा बसेर यो साँचो मिलाएर चाहिँ नि मिलाउनेहरूसँग चाहिँ यिनीहरूको धेरै साँठगाँठ मैले धेरै कुराहरू देखाएको छु। अहिले त विद्युतमा जस्तो भ्रष्टाचार छ त्योभन्दा ठुलो भ्रष्टाचार खानेपानीमा मैले देखेको छु। हेर्नुहोस्,
मानिसलाई नभई नहुने आधारभूत आवश्यकता खानेपानी होइन।
यो चाहिँ नि
स्वास्थ्यको दृष्टिकोणले पनि प्रत्येक दिन सरसफाइ गर्नुहोस्, हात धुनुहोस्, रेगुलर हात धुनुहोस् भनेर स्वास्थ्य मन्त्रालयले भनेको छ।
हजुर हो
तर विडम्बना खानेपानी छैन।
अहिले छैन, यो उपलब्ध हुन सक्छ। हेर्नुहोस्, जनताले के खोजेको छैन, हप्तामा 1 घन्टा भए पनि मेरो घरमा धारामा पानी आओस् भन्ने सोचेको छ र त्यो ठुलो कुरो होइन। हेर्नुहोस्, र कृत्रिम अभाव चाहिँ नि सिर्जना गरेर यो खानेपानीका हाकिमहरूदेखि यो साँचो मिलाउनेसँगको मिलोमतोमा यिनीहरू चाहिँ नि पाइप फेर्ने बहानामा चाहिँ नि पैसा खानका लागि अहिले पनि हेर्नुहोस् ब्याकडोरबाट ट्याङ्करका ट्याङ्कर पानी बेचेर चाहिँ नि खाइरहेका छन्। हेर्नुहोस्, पानी चाहिँ नि यहीँ मिनभवन शाखा हेर्नुहोस्, महाङ्काल हेर्नुहोस्,
भएको लाइनमा पानी चाहिँ बन्द गरिदिएका छन्, ट्याङ्करहरू चाहिँ बिक्री भइरहेछ।
बन्द गरिरहेको छ। अनि यो चाहिँ नि सङ्गठित रूपले टोल सुधार समितिका मानिसहरूसँग पैसा मिलोमतो गरेर यो साँचो मिलाउने मान्छेले पैसा लिएर पनि तपाईँको चाहिँ नि टोल पानी खोलिदिने, पहुँचका आधारमा पानी खोलिदिने, व्यापारी केही व्यक्तिसँग व्यक्तिगत आर्थिक प्रलोभनमा परेर दिने, नत्र चाहिँ नि यदि साँच्चैको अहिलेको कर्मचारीहरूले चाहिँ नि यसलाई चाहिँ नि इच्छा शक्ति लिएर अगाडि बढ्ने हो भने र अहिले दिनदिनै पानी होइन, हप्तामा 1 घन्टा पानी दिन सम्भव छ। हेर्नुहोस्, हजुर हजुर
बस्ती बाक्लो छ, घना बस्ती छ, आवश्यकताहरू असीमित छन् मान्छेका, मान्छे दिन प्रतिदिन बढ्दै गएको छ। हाम्रा स्रोत साधन जति छन् त्यत्तिकै छन्, तिनलाई पनि व्यवस्थापन गरिएको छैन। यो कारणले काठमाडौँमा चाहिँ खानेपानीको अभाव सिर्जना भएको छ। बानेश्वरमा, अनामनगर एरियामा आउने समयभन्दा अलिकति कम पानी आउनु, आपूर्ति कम हुनु, यो समस्या देखिएको छ।
है,
यसमा तपाईँको तर्फबाट, जस्तो एउटा जनताको जनप्रतिनिधिको तर्फबाट तपाईँको पनि त ध्यान जानुपर्ने, तपाईँले पनि उहाँहरूलाई खबरदारी गर्नुपर्ने, ताकेता गर्नुपर्ने, वा तपाईँले भन्दा भन्दै नमाने स्थितिको के हो आजको दिनमा भनिदिनुहोस्।
मैले अब हेर्नुहोस्, वास्तवमा सही कुरा भन्नुभयो। अहिले 60% भन्दा जनसङ्ख्या बाहिरिएको अवस्था छ, उद्योग धन्दा कल कारखाना बन्द भएको अवस्था छ। यो अवस्थामा चाहिँ नि हप्तामा 2 घन्टा पानीसम्म खुवाउन सक्ने परिस्थिति छ। हेर्नुहोस्, यो यसको पछाडिको कारण के हो भने हाकिमहरू नै लकडाउनमा बसेका र चाहिँ नि हाकिमहरू नै चाहिँ नि कर्मचारी मिलोमतोमा आर्थिक आय आर्जन गर्ने माध्यम बनाएका कारणले, इच्छा शक्ति नभएको कारणले आज उपलब्ध गराउन सकेको छैन, नम्बर 1। नम्बर 2 के छ भने अहिले यो जिम्मेवार मन्त्रालयहरू, खानेपानी मन्त्रालयहरू छन्। अब यस्तो मन्त्रालयहरूमा मन्त्रीज्यूहरू पनि, म त पटक पटक मन्त्री कहाँ गएको छु, खानेपानीमा म 500 पटक टोल टोलको समस्या लिएर गएको छु। मैले फेसबुक मार्फत जनता समुदायलाई नै लिएर चाहिँ म हिँडिरहेको अपडेट पनि मैले गराइरहेको छु। र अब हामी जाँदाखेरि हामीले करायो भने पानी अलिकति खोल्या जस्तो गर्ने, अनि त्यसपछि फेरि 2-3 हप्तापछि फेरि पानी बन्द गराइदिने, यो सबै चाहिँ नि यो चाहिँ नि भ्रष्टाचारको चाहिँ नि बन्यतपूर्ण सोचका कारणले यो चाहिँ उपलब्ध हुन नसकेको हो। र अहिले यो जिम्मेवार मन्त्रालय मन्त्रीहरू पनि यस्ता कामहरूमा चाहिँ नि अनुगमन गर्ने र त्यसलाई व्यवस्थापनको लागि अग्रसर नहुनु दुर्भाग्य हो। र म 3 पटक खानेपानी मन्त्रालय जाँदाखेरि समेत मन्त्रीजीलाई मैले चाहिँ नि चरा मुसा पनि छैन त्यहाँ, कर्मचारी पिउन समेत पनि मैले देखिनँ। हेर्नुहोस्,
आजको दिनमा यो अन्तर्वार्ता हेर्दै गर्दा खानेपानी संस्थानका व्यक्तिहरूले, हाकिमहरूले, उहाँहरूले चाहिँ तपाईँलाई के जवाब दिनुहुनेछ भन्ने हामी अपेक्षा गरौँ आजको यो अन्तर्वार्ताबाट। अर्को प्रसङ्ग, जस्तो यो बेला चाहिँ जनप्रतिनिधि खटिनुपर्ने बेला हो, यहाँले आफू पनि भन्नुभयो काठमाडौँमा मैले भने उपत्यकाभित्र चाहिँ धेरै ठाउँका मान्छेहरू छन्, धेरै ठाउँका मान्छेहरूको यहाँ बसोबास छ, कतिपय मान्छेहरू चाहिँ घर जान खोजिरहेका छन्। त्यो चाहिँ सरकारले अस्तिको एउटा निर्णय चाहिँ एक घन्टा नबित्दै चाहिँ निर्णय बदर हुने स्थिति परिस्थितिको पनि सिर्जना भयो। यो भव्यतव्यमा आउने घटनाक्रम सम्झेर पनि मान्छे जनताले चाहिँ यसलाई चाहिँ थाती राखे। र तपाईँको योजना के छ? जस्तो काठमाडौँबाट घर जानका निम्ति जसरी अहिले छटपटाइरहेछ नि मानिसहरू, उहाँहरूलाई चाहिँ के सहज पार्ने, केही अलिकति खुकुलो पार्ने तपाईँको आफ्नो व्यक्तिगत ढङ्गबाट के त्यस्तो प्रोसेसहरू गर्नुभएको छ?
होइन, अब यो यसको लागि हेर्नुहोस्, अहिले यो पासहरू त टोटली वितरण बन्द नै गरेको छ। राज्यको यो उद्देश्य अभिलाषालाई म सम्मान पनि गर्छु, किनकि सरकारसँग लकडाउनको विकल्पमा घरभित्र बस्नुभन्दा उपाय अरू कुनै पनि उपाय छैन। त्यसकारण यसलाई पालना गराउनुको लागि हामी पनि दत्तचित्त लाग्नु छ। तर दुर्भाग्यपूर्ण कुरा के छ भने यहाँ बसिसकेका व्यक्तिहरूलाई अहिले चाहिँ रोजीरोटीको समस्या छ। हेर्नुहोस्, आधारभूत आवश्यकताबाट वञ्चित भएका व्यक्तिलाई राज्यले भरपुर चाहिँ नि खाद्यान्न सामग्रीहरू उपलब्ध गराउनु पर्थ्यो, त्यसबाट चाहिँ नि कन्जुसाइ भएको देखिया छ। र त्योभन्दा पनि अहिले मैले दुःखद कुरो के छ भने सीमापारी भारतमा लाखौँ मानिसहरू चाहिँ नि नागरिकहरू अल्पत्र परेको अवस्था छ र त्यो अल्पत्र परेका मानिसहरू ठुलो सङ्क्रमण, अहिले हिजो मात्र तथ्याङ्क दिनमा भारतमा 1200-1300 मानिसहरू चाहिँ नि यो सङ्क्रमणको जोखिममा चाहिँ नि प्रमाणित भइरहेका छन् भने राज्यले
7600 भन्दा बढी चाहिँ नागिसकेका छ, त्यहाँ चाहिँ 2049 जनाको मृत्यु भइसकेको छ भारतमा।
नागिसके दिनको अहिले 1200को दरले भइसकेको छ। र अब यो सङ्क्रमण दिन पनि बढ्दा राज्यको उत्तरदायित्व खै त राज्यले वहन गरे कि त ती व्यक्तिहरूलाई चाहिँ नि नेपालमा चाहिँ नि परीक्षण गरेर लिएर आएर क्वारेन्टाइनमा राख्ने चाहिँ व्यवस्था गर्नुपर्छ। जस्तै कि संसारका चाहिँ देशहरूले चाहिँ नि बेलायतले, जर्मनी सबैले आफ्नो देशका नागरिकहरूप्रति उत्तरदायित्व वहन गरेका छन्, प्लेन चार्टर गरेर लिएर गएका छन्। स्पेनले अस्ति भर्खर के अगाडि लग्यो भने यो तेस्रो धारका व्यक्ति जस्तै तेस्रो चाहिँ नि तपाईँका नेपालका देश आप्रवासी आफ्ना देशका चाहिँ जनताहरूलाई नै यो चाहिँ नि गरेर हेर्ने दृष्टिकोणमा कति चाहिँ नि सङ्कुचित सोच छ हेर्नुहोस् त। अहिले चाहिँ नि एकातिर खानपानको अभावमा चाहिँ नि बाँचिरहेको अवस्था छ। अब यस्तो बेलामा समेत राज्यविहीनताको अवस्था देखिनु दुर्भाग्यपूर्ण कुरा हो।
यहाँले राहतको कुरा उठाउँदै हुनुहुन्थ्यो, राहतको व्यवस्थापन कसरी भइरहेको छ त? काठमाडौँमा पनि त्यस्ता व्यक्तिहरू धेरै छन् जो 2 घन्टा, 4 घन्टा, 5 घन्टा, 8 घन्टा काम गरेर साँझलाई रोजीरोटी चलाउने व्यक्तिहरू, केही हदसम्म स्थानीय तहले चाहिँ उहाँहरूलाई खाद्यान्न वितरण गरेका अवस्थाहरू पनि छ। एकपटक वितरण गरेको मान्छेलाई फेरि दिने नदिने कुराहरूको विषय पनि छ, प्रति परिवार चाहिँ कसरी दिने भन्ने विषय पनि छ, होइन? यो व्यवस्थालाई चाहिँ कसरी तपाईँहरूले चाहिँ व्यवस्थापन गरिरहनु भएको छ?
अब वडा कार्यालयहरूलाई चाहिँ नि पर्याप्त बजेट दिएको छैन र चाहिँ कतिपय वडाहरूमा म आफै पनि मेरो क्षेत्रभित्रको वडामा दिन प्रतिदिन म अनुगमन गरिरहेको छु र अनुगमन गर्दाखेरि चाहिँ नि पर्याप्त बजेट नभएको कारणले वडा कार्यालयले उधारोमा समेत पनि सामान उपलब्ध गराइराख्नु भएको छ। र मेरो क्षेत्रको सन्दर्भमा हेर्दाखेरि चाहिँ नि न्यायोचित हिसाबले न्यायसङ्गत तरिकाले वितरण भएको देखिन्छ। यद्यपि केही छिटपुट घटना बाहेक यहाँ चाहिँ छ, तर यो अहिले चाहिँ नि बाहिर आउट अफ भ्याली सबैको हामी त समाचार अहिले सामाजिक सञ्जालले सबै कुरा छताछुल्लो पारेको छ। हेर्नुहोस्, कुहिएको चामल खुवाउने, ढुसी परेको चामल खुवाउनेदेखि लिएर
तपाईँको प्रदेश नम्बर 2 मा त 4 वर्ष अगाडिको दाल चाहिँ वितरण गर्दाखेरि कुहिएको दाल वितरण गरियो भन्ने त्यसलाई कम्पनीलाई सिल हान्नुपर्ने स्थिति पनि आयो,
कुहिएको दाल वितरण बिल गर्ने, अब दिएको मापदण्डभन्दा कम सामग्रीहरू दिने सम्मत पनि मान्छेले यस्तो सोच राखेको छ। र अहिले म फेरि सरकारलाई के सुझाव दिन चाहन्छु भने यो चाहिँ नि अहिले डेडामा बसेका मानिसहरू जो अहिले पनि पर्याप्त मानिसहरूले खान पाएको छैन। म हिजो मात्र 4 जना युवाहरूले के फोन गरेर मैले त खान पाइनँ हजुर के गरौँ भनेर भनिसकेपछि मैले अन्नपूर्ण आश्रममा चाहिँ नि खानाको लागि व्यवस्था पनि गरिदिएँ। मेरो घरमा चुलो पनि बल्दैन, पैसा पनि छैन, खाना पनि पाइनँ। हामी वडा कार्यालयमा जाँदाखेरि हामीलाई घरपेटीको सिफारिस खोज्छ, घरपेटीले सिफारिस गर्दैन, किनकि करको चाहिँ नि दायराभित्र आउनुपर्छ भनेर डराइरहेको छ। भनेपछि यो अवस्था भनेको एकदम चाहिँ नि विकराल स्थिति हो।
क्रिटिकल अवस्था।
र मेरो चाहिँ नि आशय के हो भने अहिले यतिखेर सङ्कटपूर्ण अवस्थामा मैले खाना पाइनँ, मलाई गाह्रो छ भनेर विपन्न वर्ग सडकमा आएर लाइन लाग्छ भने त्यसलाई अलिकति सहजीकरण गरेर सबैलाई चाहिँ नि पर्याप्त खाना दिने व्यवस्था राज्यले मिलाउनुपर्छ।
यो अवस्थामा अहिलेको अवस्थामा काठमाडौँमा पनि त्यस्तो धेरै वर्ग जस्तो पशुपति क्षेत्र विकास कोषले कति मान्छेलाई चाहिँ खाना खुवाइरहेको अवस्था थियो, अन्य जस्तो स्थानीय तहले पनि एकपटक 5 किलो चामल, 2 किलो दाल यसरी चाहिँ वितरण गरिरहेको अवस्था थियो। यो वितरण भइसकेपछि त्यसपछि पाउने नपाउने आधार चाहिँ क्लियर नहुँदाखेरि अझ धेरै मान्छे चाहिँ अप्ठ्यारोमा परे कि भन्ने एउटा गुनासो आइरहेको छ।
एकदम
यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ, यसलाई हेर्नु भएको छ?
एकदम वास्तविक रूपले यो सही कुरा भन्नुभयो र यस विषयमा काठमाडौँको मेयर साहबलाई पनि मैले भनेको छु, तपाईँसँग चाहिँ नि त्यत्रो 15 अरब बजेट छ, बजेट नभएको होइन नि, विकास गर्न सकिएको छैन। 1 अरब रुपियाँ त उहाँसँग बैङ्कमा सञ्चित छ, ब्याज खाएर बसेको समेत कुरा सबैलाई सर्वविदितै छ भने यस्तो क्रुसियल टाइममा न हो गर्ने, अहिले बजेट फर्च्योट गर्ने, सम्पूर्ण चाहिँ नि पीडितहरूलाई चाहिँ पटक पटक एक हप्ताको लागि चाहिँ नि जुन दिएको छ त्यो पर्याप्त छैन हेर्नुहोस्। त्यसकारण चाहिँ नि खानेकुराहरूमा अझ चाहिँ नि प्रोटिनयुक्त खानेकुराहरू पनि चाहिँ नि दिनु पर्यो। खालि त्यो आलु चामल दिएर मात्र भएन। जस्तै हङकङले चाहिँ नि आफ्ना नागरिकलाई तपाईँहरू सुरक्षित रहनुहोस्, पौष्टिक आहार खानुहोस् भनेर आवश्यक पर्याप्त बजेट चाहिँ उहाँहरूले आफ्नो फन्डमा चाहिँ ब्याङ्कमा समेत राखिदिएको अवस्था, ब्यालेन्स गरिदिएको अवस्था छ। भनेपछि यो दाल भात तरकारीसम्म खाने एउटा साधारण खानाको लागि पनि कन्जुसाइ गर्ने यो चाहिँ नि नीति नियम
अनि अर्को सेल्फी मोह, अलिकति खाद्यान्न वितरण गर्ने, त्यसपछि फोटो खिचाउने, सामाजिक सञ्जालमा हाल्ने, यो प्रवृत्ति पनि बढ्दै गयो। के भन्नुहुन्छ एउटा जनप्रतिनिधिको हैसियत?
होइन। यो अहिले यस्तो कतिपय कुराहरू कस्तो छ भने जस्तै यो राज्यले वितरण गरेको चिजमा यसरी राख्नु भनेको चाहिँ नि यो देखाउनको लागि, जस्तै अस्ति एउटा मैले सामाजिक सञ्जालमा हेरेँ, एउटा दुईवटा केरा दिन 20 जना चाहिँ नि सांसद लगायतका चाहिँ नि 20 जना मान्छे अस्पतालमा चाहिँ नि छोएर गरेको दृश्य, त्यो चाहिँ नि गलत हो।
छोइरहेको दृश्य देखियो।
हेर्नुहोस्, तर के छ भने दिँदै गरेको घटनाहरू चाहिँ नि कतिपय जानकारी गराउन, कतिपय चाहिँ नि उत्साहित उत्प्रेरित गर्नका लागि पनि जस्तै व्यक्तिगत रूपले पनि मान्छेले सहयोग गरिरहेका छन् र त्यसले एउटा चाहिँ नि गर्दाखेरि त्यो हेर्दा दृश्य हेर्दाखेरि पनि मान्छेले एउटा अलिकति उत्साहित गराउने, उत्प्रेरित गर्ने पनि एउटा चाहिँ माध्यम बन्न सक्छ। तर चाहिँ के छ भने यो विषम परिस्थितिमा गरिब व्यक्तिहरूलाई दिएको चाहिँ नि राहतलाई चाहिँ नि प्रोपोगान्डा बनाउनु, किनभने त राज्य सरकारले दिएको उपलब्ध गराएको चिज हो नि त, त्यसमा त्यस हिसाबले सामाजिक सञ्जालमा राख्नु गलत हो।
अन्तमा हामी कार्यक्रमको अन्तिमतिर छौँ। जस्तो पूर्व पश्चिमका नाकाहरू, भारतसँग खुला सिमाना भएका नाकाहरू अहिले बन्द छन् र चाहिँ यदि लकडाउन खुकुलो हुँदै गयो भने ती पक्कै पनि ती नाकाहरूबाट मान्छे ओहोरदोहोर हुन्छ, अन्तर्राष्ट्रिय हवाई उडानहरू उड्छन्। तर अहिलेसम्म सरकारले चाहिँ लकडाउनलाई लम्ब्याउने भनेर प्रयास गरिरहेको छ। तपाईँलाई के लाग्छ अहिलेको अवस्थामा, जस्तो अस्ति मात्रै सरकारले चाहिँ काठमाडौँ उपत्यकाबाट बाहिर मान्छेलाई जान दिने, सर्वसाधारणहरूलाई त्यहाँबाट आउन नदिने भनेर जुन एउटा एक खालको निर्णय गर्यो, त्यो निर्णयमा चाहिँ यहाँको यो कतिको चाहिँ प्रष्ट निर्णय मान्नुभयो एउटा? र अर्को कुरा चाहिँ यो लकडाउनलाई चाहिँ कसरी व्यवस्थित पार्न सकिन्छ? अर्थात् चाहिँ जस्तो हामी दिउँसभरि क्वारेन्टाइनमा बसेका छौँ, होम क्वारेन्टाइनमा छौँ, साँझ तरकारी किन्ने बाहनामा वा चाहिँ टाउको दुखेको बाहनामा, खुट्टा तान्ने बाहनामा नागरिकहरू रोडमा घुमिरहेको पनि हामी हेर्न सक्छौँ, देख्न पाउँछौँ। कतिपय उसमा त प्रहरीले पनि ती नागरिकहरूलाई जम्मा पारेर 2 घन्टा 3 घन्टासम्म उभ्याएका घटनाक्रमहरू पनि छन्। अन्तमा तपाईँको भन्नु के छ यी समग्र विषयमा?
होइन, यो विषयमा राज्यको एउटा चाहिँ नि अहम भूमिका हुनु जरुरी छ। जस्तो अहिले यो अत्यन्त चाहिँ लज्जास्पद कुरो, जनताहरू एकातिर राहतबाट वञ्चित भएको अवस्था छ, अर्कोतिर चाहिँ नि सरकारले चाहिँ नि स्वास्थ्य सामग्री खरिद गरेकोमा व्यापक भ्रष्टाचार गरेको कारणले जनताहरू चाहिँ मर्माहत भएको अवस्था छ र अहिले पनि राज्यले उपलब्ध त्यो चाहिँ स्वास्थ्य किट पिपी अस्पतालहरूमा चाहिँ उपलब्ध गराउन सकेको छैन। त्यतातिर पनि एकातिर जनताहरू मर्माहत छन् भने अर्कोतिर के छ भने यो एउटा राज्यको नागरिकलाई हेर्ने दृष्टिकोणमा जुन एउटा विभेद गरिएको छ यो अत्यन्त गलत हो। र मैले भन्छु यसलाई चाहिँ नि सहजीकरण गर्नुपर्छ कि चाहिँ नि क्वारेन्टाइनमा राख्ने चाहिँ नि ती अल्पत्र परेका मानिसहरूलाई क्वारेन्टाइनमा राखेर स्वास्थ्य परीक्षण गराएर आफ्नो गृह जिल्लामा बस्न फर्कन दिनु पर्यो। होइन भने जहाँ छन् त्यहाँ चाहिँ नि राज्यले चाहिँ नि आफ्नो स्वास्थ्य सामग्री पुर्याएर परीक्षण गराउने र चाहिँ नि राहतका सामग्रीहरू वितरण गर्ने चाहिँ नि गर्नुपर्छ। र यो लकडाउनको अवधिलाई माध्यम बनाएर तिमीहरू चाहिँ नि भारतमा छौ, भारतमै बस, तिमीहरू यहाँ आयो भने चाहिँ रोगको सङ्क्रमण फैलिन्छ भन्ने र जुन हेपा नीति सरकारले ल्याएको छ यो अत्यन्त निन्दनीय काम हो। र यसलाई चाहिँ नि मैले अहिले हेर्नुहोस्, नेपाल सरकार कति गैर जिम्मेवार छ भन्ने आम नेपाली जनताले महसुस गरिरहेको छ। मेरै आमा पनि अस्ति चाहिँ नि रुनुहुन्थ्यो, हेर बिचरा चाहिँ नि त्यस्तो चाहिँ नि अवस्थामा मानिसहरू अल्पत्र परेका छन्, कोठामा चाहिँ सङ्क्रमणको चाहिँ के डर छैन, 50औँ 60औँजना एउटै कोठामा खुम्चिएर बसेका छन्, हेर्नुहोस् कति जोखिम छ। अहिले भारतमा हिजोको मात्र तथ्याङ्कमा 1247 जना दिन प्रतिदिन चाहिँ नि नयाँ सङ्क्रमितहरू बढ्दैछ।
नयाँ सङ्क्रमित,
यो त रात दिन दुगुना रात चौगुना चाहिँ नि बढ्ने क्रम छ।
यसको कारण नेपालीहरू पनि त्यहाँ जोखिममा छन्, नेपाली कामदारहरू, मजदुरहरू।
हेर्नुहोस्, नेपाली पूर्ण जोखिममा छ र सरकार विहीनताको अवस्था छ। हेर्नु, यस्तो सरकार, यस्तो बेलामा सरकार लाचार भएर मुखदर्शक भएर बसेको छ। उसले चाहिँ नि नेपालमा चाहिँ नि त्यसको सङ्क्रमण फैलन्छ भनेर उसले आगमनमा रोक लगाएर नेपाली जनताप्रति गैर जिम्मेवार प्रस्तुत भएको छ। न त त्यहाँ गएर चाहिँ सरकारले राहत वितरण गर्ने, स्वास्थ्य परीक्षण गर्ने एउटा चाहिँ नि जिम्मेवारी वहन गरेको छ, न त यहाँ ल्याएर चाहिँ नि आफ्नो घरमा पठाउने। यो वास्तवमै दुःखद कुरो हो।
हस्, व्यस्त समयका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, नमस्ते, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी लकडाउनको 20औं दिनसम्म आइपुग्दाखेरि सरकारले चालेका कदमहरू, हामीले आफ्नो तर्फबाट नागरिकले गर्नुपर्ने भूमिकाहरू, हाम्रा आनीबानी व्यवहारमा ल्याउनु पर्ने परिवर्तनहरू लगायतका यावत विषयमा कुराकानी गऱ्यौँ र कसरी चाहिँ दैनिक ज्याला मजदुरी गरेर खाने वर्गलाई राहत दिन सकिन्छ यावत विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।